दिउँसोमा यो काम गर्दाखेरि के हुन्छ भनेपछि गर्मीको समयमा एकदम स्ट्रेस बढ्छ, यिनीहरूलाई चाहिँ तनाव हुन्छ है। त्यही भएर चाहिँ अलिक मर्ने सम्भावना चाहिँ धेरै हुन्छ। अब एमोनिया ग्यास छ नि, त्यो उडेर चाहिँ के हुन्छ, बाहिर जान्छ क्या है। अहिले पनि हो, राति गर्नुभन्दा बिहान गर्नु बेस्ट हुन्छ। यस्तो बबाल घाम छ अनि भित्रतिर चाहिँ अलि शीतलो छ। अब यस्तो छ, यो भइसक्यो। यो दिनदिनै होइन ठाउँ सानो सानो हुँदै जान्छ कि। Hey guys, welcome to my new vlog. फेरि पनि स्वागत छ राजेश पोल्ट्री फार्ममा तपाईँहरूलाई चाहिँ। आज मेरो पोल्ट्री फार्ममा चाहिँ मेरो बेबीहरू चाहिँ आज चिक्सको डे 10 भइसक्यो है। 10 दिनको चल्लाहरू भइसक्यो मेरो चाहिँ आज। अनि बाहिरतिर चाहिँ घाम बब्बाल लागिरहेछ होइन, यस्तो बबाल घाम छ। अनि भित्रतिर चाहिँ अलि शीतलो छ। अब किनभने पानीको मौसम हुन्छ होइन, कहिले पानी पर्छ कहिले के पर्छ। बाहिरतिर यति गर्मी छ कि अब कुरै छोडिदिउँ क्या है। अब तलको जमिनको कुराले गर्दाखेरि चाहिँ अलिक गिलो गिलो भएको कारणले गर्दा अलि चिसो लाग्छ खोरमा चाहिँ। बाँकी कुराहरू छ नि, बाहिरको बाफले गर्दा चाहिँ भित्र गर्मी नै लाग्छ कि एकदम पसिना पसिना हुन्छ। यो चाहिँ आज मेरो बेबीहरू चाहिँ आज 10 दिनको बेबीहरू हो यो चाहिँ। अनि यो भुसाहरू चाहिँ एकदमै चिसो बनाइसक्यो क्या है। अब ओसिलो ओसिलो हुन लाग्यो, गिलो गिलो भइसक्यो यो चाहिँ। अब यस्तो छ, यो यस्तो भइसक्यो, चिसो चिसो भइसक्यो, यो यस्तो चिसो भइसक्यो। त्यही भएर चाहिँ म यसलाई अहिले चाहिँ माथितिर चुना छर्केर भुस छर्केर है खोर्सेर अब चाहिँ अहिले चाहिँ बनाउन लागेको छु। अब ठाउँ पनि अलि दिनदिनै होइन ठाउँ सानो सानो हुँदै जान्छ क्या यिनीहरूको होइन। अब आकृति अब आकार ठुलो हुँदै जान्छ, त्यही भएर चाहिँ ठाउँ पनि अलिकति सानो सानो हुँदै जान्छ। यो यसरी बस्दाखेरि ठाउँ सानो परिहाल्यो जस्तो लाग्छ क्या। अनि बाँकी कुरा भेन्टिलेसनको कुरा गर्दाखेरि चाहिँ है, बाहिरतिर जति घाम भए पनि अब भित्र अब चिसोले गर्दाखेरि पानी परेको यताउता जमिनको कारणले गर्दाखेरि चाहिँ हावा आउँदाखेरि चाहिँ अलि चिसो हावा आयो जस्तो हुन्छ। हावा आउँदाखेरि चाहिँ हावा लागेन भने चाहिँ गर्मी नै हुन्छ क्या। अहिले अलिकति चिसो हावा दिइरहेछ, त्यही भएर चिसो लागिरहेछ मेरो चल्लाहरूलाई, मेरो बेबीहरूलाई पनि ठिक छ, तर गर्मी चाहिँ लागिरहेछ है मेरो बेबीहरूलाई चाहिँ। यिनीहरूलाई गर्मीले तनाव भयो भने चाहिँ है अब मर्न सक्छन्, अब कमजोर भएका चल्लाहरू चाहिँ। त्यही भएर यसलाई चाहिँ अहिले इलेक्ट्रोलाइट दिनुपर्छ है। त्योभन्दा पहिले चाहिँ म एउटा काम गर्ने वाला छु। यहाँ चाहिँ मेरो फिडरवाला छन्, यिनीहरूलाई सबलाई उठाउँछु। पानीको डब्बाहरू चाहिँ मैले उठाइसकेँ। अब यसलाई पनि उठाएर अनि फेरि यो खोस्रेर है अलि चुना छर्केर अनि फेरि नयाँ भुस अलिकति थप्नुपर्ने छ यसमा चाहिँ। यो चाहिँ अब मैले बिहानै गर्नुपर्ने थियो, तर अहिले दिउँसो भइसक्यो है। अब दिउँसोमा यो काम गर्दाखेरि के हुन्छ भनेपछि चल्लाहरू यताउता भाग्छन् है। गर्मीको समयमा एकदम स्ट्रेस बढ्छ, यिनीहरूलाई चाहिँ तनाव हुन्छ है। त्यही भएर चाहिँ अलिक मर्ने सम्भावना चाहिँ धेरै हुन्छ क्या, कमजोर चल्लाहरू मरिहाल्छ क्या यस्तो बेलामा। यस्तो बेलामा चाहिँ काम नगर्नुपर्ने हो खासमा। यो काम कि त बिहानै है शीतलो भएको बेलामा हो या त साँझतिर हो। अब बिहान गरिदियो भने के हुन्छ भन्दाखेरि चाहिँ यो बिहानतिर गरिदियो भने दिउँसो घाम लागेको हुन्छ, गर्मी भएको हुन्छ, त्यो एमोनिया ग्यास बन्छ नि हो, त्यो ग्यास चाहिँ दिउँसोतिर हावा लागेर है अहिले कस्तो भइरहेछ भन्दाखेरि चाहिँ यताबाट हावा लागेर यतातिर गइरहेछ क्या है। यताबाट हावा लाग्छ उतातिर निस्किन्छ। बिहानै गरिदिएको भए यो बिहान खोरेलेको भए तलको एमोनिया ग्यास छ नि त्यो उडेर चाहिँ के हुन्छ, बाहिर जान्छ क्या है। अहिले पनि हो, राति गर्नुभन्दा बिहान गर्नु बेस्ट हुन्छ। यो चाहिँ अलिकति ढिला नै भयो, अहिले 12 बजिसकिसक्यो। बिहान 5 बजीतिर गर्नुपर्ने थियो खासमा। यसलाई खासमा गर्ने भनेको 5 बजेकै टाइममा हो क्या, यसलाई खोर्सिने भनेको है। 5 बजी किनकि शीतलो हुन्छ, चल्लाहरूलाई स्ट्रेस बढ्दैन क्या है, तनाव हुँदैन। अब यो म यता आउँछु उता जान्छन्, अनि उता जान्छु यता आउँछन्, यिनीहरूलाई के हुन्छ त तनाव हुन्छ क्या गर्मीको टाइममा। अहिले कति बेला हावा चल्छ त्यतिखेर चाहिँ यिनीहरूलाई अलिकति शीतलो भयो जस्तो हुन्छ। बाँकी अहिलेको अवस्थामा के हुन्छ भनेपछि है जति पानी परे पनि जति जे गरे घाम लागेको दिन एकदमै चर्को घाम लाग्छ, तर लास्ट गर्मी हुन्छ क्या, पसिना पसिना आउँछ। यो मलाई पसिना आइसक्यो, हावा चल्दैन त्यसको मतलब। कति कति बेला चल्छ, थोरै चल्छ क्या, तर चल्यो भने चाहिँ अलिक शीतलो हावा हान्छ, तर चलेन भने चाहिँ एउटा पनि हावा आउँदैन क्या यस्तो अवस्थामा चाहिँ। त्यही भएर चाहिँ यो चाहिँ मैले ल्याएको हाम्रो चाहिँ जुगाटी हो यो चाहिँ है। यो भाटाले फोरल्छु म यसले चाहिँ।
यस्तो यस्तो गरेर यो यस्तो खोर्सियो भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँमा चुना छर्क्यो भने चुनाले सोस्छ क्या यो गिलोपनलाई है, अनि बाफ उडेर बाहिर जान्छ, एमोनिया ग्यास बन्न पाउँदैन। यो चाहिँ यदि धेरै भइसकेको छ भनेपछि तपाईँको खोरमा चाहिँ है डेली डेली है, अब किरा लाग्ने भइसकेको छ भने डेली दुई पटक गर्नु पऱ्यो। यदि किरा लागेको छैन है, अलिअलि सुक्खा छ भनेपछि चाहिँ तपाईँले है एक दिनको दुई दिनको तपाईँले चलाइदिनु पर्छ क्या। यस्तो गऱ्यो भने चाहिँ किराहरू लाग्दैन, ओसिँदैन, अनि एमोनिया ग्यास चाहिँ बन्दैन। अनि यस्तो भेन्टिलेसन चाहिँ खाली गर्नु पऱ्यो। अनि यसो गरेपछि चाहिँ जति उ गरे पनि होइन फेरि एमोनिया ग्यास चाहिँ बन्दैन। यसरी खोरनले यो माथि माथि भिजिसक्यो क्या, तलको चाहिँ के हुन्छ भन्दाखेरि तलको र माथिको मिक्स भयो भने सुक्खा र गिलो मिक्स भयो भने चाहिँ अनि यो गिलो भएको भागहरू चाहिँ सुक्छ क्या। फेरि यिनीहरू हरामी चाहिँ हरामी छ क्या। फेरि यहाँ जति भने नि नमान्ने चल्ला यो चाहिँ गिलो धेरै हुन्छ। त्यही भएर यो चाहिँ भुसा चाहिँ 15वटा भुसा 15वटा भुसाको कट्टा थियो, सबै सक्यो क्या। यो सुक्खा नै छ, त्यति गिलो त छैन। त्यही पनि अब गिलो नहोला भनेर मैले अस्तिबाट चुना छर्केको थिएन, त्यही भएर चुना छर्केर सुक्खा बनाउनलाई चाहिँ मैले अलिअलि थप्दैछु यो। हो यसरी आउँछन् कि यी माछालेहरू। भागा खोर्सिन पनि दिँदैन त यार।
ए गाइस, आजको भ्लग पनि यति नैमै इन्ड गरेँ। अर्को फेरि डे 11मा भेटौँला। आज डे 10को भ्लग पनि यहीँ इन्ड गरेँ। Okay, bye bye.